हेलो एन्ड नमस्कार साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानल my sweet गार्डनमा स्वागत छ। ल यहाँ छ मसँग केही सयपत्री फुलको बेर्नाहरू, जुन चाहिँ यत्रो यो सानो पोलीमा छ, सानो पोलीमा छ। यो चाहिँ मेरो यो घर अगाडिकै नर्सरीबाट लिएर आएको हो। ल अब चाहिँ हामीले कति पनि ढिला नगरिकन अब यो फुल सयपत्री फूल रोपिहाल्नुपर्छ है साथीहरू। अब कति साथीहरूले त रोपिसक्नुभयो होला दसैँबाट नै अलिअलि फुल्ने गरेर, तर मलाई चाहिँ चाहिएको तिहारको लागि हो विशेष गरी, किनभने अब हामीले दाजुभाइहरूलाई लगाइन्छ नि त, अनि लक्ष्मी पूजा हुन्छ, गाई पूजा, कुकुर तिहार, अब कति धेरै फुलहरू चाहिन्छ कि, त्यसैले अहिले नै रोप्नुपर्छ। अनि हो यत्रो 8 इन्चको गमलामा रोप्ने छु म। यो चाहिँ मेरो यो जिनिया फुलको पुरानो जिनिया फुल फुलिरहेको थियो, कुनै ओइलिसकेकोलाई निकालेर अनि यो गमलामा रोप्नु पर्ला। ल अब यिनीहरूमा चाहिँ मैले आधा घन्टा अगाडि नै पानी हालेर ट्याक्क रेडी पारिसकेको छु। अनि यो यहाँ रह्यो माटो मिक्सचर। माटो मिक्सचर अब यो देखिरहनु छ, यो चाहिँ मेरो पुरानै माटोहरू हो गमलाको। अनि यसमा चाहिँ मजाको यो खरानीको धुलो, धानको भुस, पिनाको धुलो, अनि थोरै फन्जिसाइड, अनि थोरै निम पाउडर, अनि मैले एकदमै छुटाउँदै नछुटाउने खुम्री किराको दबाई हो त्यो हाल्न। त्यसको बारेमा हेर्न चाहनुहुन्छ भने मैले मेरो भिडियो हालिसकेको छु, मैले लङ भिडियो, त्योमा गएर हेर्नुभयो हुन्छ पुरानो भिडियोहरूमा। ल अब यहाँ छ केही यो 8 इन्चको गमला है, यो पुरानै गमला हो, जुन चाहिँ यो गमलामा मैले जिनिया फुलहरू रोपेको थियो, त्यो चाहिँ छिट्टो कुनै ओइलिसकेको छ, कुनै अझै फुल्दैछ के। यो ओइलेको ओइलेको पुरानै गमलाहरूमा अब यो माटो हालेर मैले अब रोप्छु। ल यसपालि चाहिँ नर्सरीवालाहरूले मलाई घरिघरि अब तपाईँहरूले यो मल चलाउनु भयो भने गाई भैँसी केही मल हाल्नै पर्दैन, एकदमै राम्रो हुन्छ, थोरै हाल्यो भने मजाले लाग्छ भन्नुभएछ। त्यसैले ट्राई गर्नु पऱ्यो कि यसपालि चाहिँ यो मल हालेर। अनि तपाईँहरूसँग गाई भैँसीको यो नहालिकन गाई भैँसीको मजाले पाकेको मलहरू छ भने त्यो हाल्नु भए नै हुन्छ, त्यो अप्सनल हो। मैले चाहिँ यसपालि विचारै गर्नु पऱ्यो भनेर यो मल चलाउँदैछु, गाई भैँसीको मल चाहिँ हालिनँ। अनि यसमा चाहिँ मैले केही मात्रामा थोरै यो हड्डीको मल मिक्स गरेँ। अब त्यो के मनले मान्दै नमानेको कि हड्डीको मल चाहिँ मलाई सबैमा हाल्नुपर्छ कि, यसले त्यो के फुलको हाँगालाई पनि मजबुत बनाउँछ अनि साथसाथै फुल्न पनि मद्दत गर्छ कि। अनि यो सिजनल फुलमा त खासै नहाले नि हुने हो, तर अब हाल्यो भने प्लस पोइन्ट भयो, त्यो तपाईँहरूको अप्सनलमा पऱ्यो। ल अब यहाँ चाहिँ मैले यो माटो भर्न सुरु गरेँ। ल अब यो कति सयपत्री फुलहरू त अब कति साथीहरूले पहिला नै रोपेर अब यो दसैँबाट नै फुल्न सुरु हुने गरेर रोपिसक्नु भएको छ, त्यो पनि केही फरक पर्दैन। अब तर मलाई चाहिँ यो तिहारमै टार्गेट गर्न टार्गेट भएको भएर तिहारमै फुलाउने, एकदम ढकमक्क फुलाउनु मनपर्छ कि, अनि त्यसैले मैले अहिले रोपेको। ल यहाँ चाहिँ मैले अब यो नर्सरीवालाले सिकाए जस्तै गरेर रोप्नु पऱ्यो कि, विचारै गर्नु पऱ्यो कि यसपालि चाहिँ। हो यति जति यो यति हाल्नु भयो नि हुन्छ मजाले भनेर भन्नुभएछ। अनि यहाँ चाहिँ अब अलिकति अलिकति थोरै थप्नु पऱ्यो, अनि थोरै हालेर अनि यस्तो अलिकति खाल्टो बनायो। अनि यसरी बिस्तारै अलग्ग के, यो त अब नयाँ हो नि त, नयाँ पल्लोहरू हो नि त, यसको जरा चाहिँ खासै नहलाइकन डिस्टर्ब नगरिकन तपाईँहरूले अलग्ग निकालेर हो यसरी नै रोपेको चाहिँ एकदमै राम्रो हुन्छ है। अनि यो मैले यो यहाँ देखिराख्नु भएको छ, यो मैले के धेरै यो गमलाको घाँटीभन्दा अलिक तल नै छ कि माटो, हो यसरी रोपेछु कि, किनकि यो सयपत्री फुल के जति बढ्दै गयो अनि त्यसको जरा यस्तो माथि देख्दै आउँछ कि, अनि त्यो अलिकति ढल्ने सम्भावना हुन्छ कि, अनि त्यसैले मैले अलिकति मुनि नै त्यसरी रोपेपछि पछि बिस्तारै मल माटो एक्स्ट्रा हामीले थप्न नि मिल्यो कि। अनि त्यसले गर्दा यो सयपत्री फुल अग्लो हुँदै जाँदाखेरि ढल्ने सम्भावना हुँदैन। पछि फुल फुलेर झपक्क फुल फुल्यो भने त यो गरुङ्गो भएर ढल्ने डर हुन्छ नि त। अनि त्यसरी यसरी मैले देखाए जस्तै गरेर रोप्नुभयो भने एकदमै राम्रो हुन्छ। अब हुन त अब कति साथीहरूले दसैँबाट फुल्ने गरेर रोपिसक्नुभयो होला, तर के फरक पर्दैन कि, अब दसैँमा अलिअलि फुलेर अनि तिहारसम्म नि फुलिराख्छ कि। यो सयपत्री फुल चाहिँ 3-4 महिना, 4 महिना त मजाले ढकमक्क भएर फुलेर बस्छ। त्यसको लागि त्यस्तो फेरि टेन्सन लिन पर्दैन, ए हामीले त छिटो रोप्यो भनेर टेन्सन लिन नि पर्दैन। ल यसरी अलग्ग राख्नु। अनि यो रोप्नेभन्दा पहिला नै यो सयपत्री फुलहरूमा तपाईँहरूले आधा घन्टा अगाडि नै मजाले पानी हालेर यसको जराहरू हल्लिन्न नि त, फुर्र हुन्न नि त, सुक्खा भयो भने फुर्र हुन्छ, पानी हाल्यो भने चाहिँ अलिकति जम्छ कि, अनि हामीलाई यो फुल पोलीबाट निकाल्न पनि एकदम सजिलो हुन्छ।
ल हो, यसरी नै तपाईहरुले रोप्नुभयो भने राम्रो हुन्छ। अझ तपाईहरुलाई केही जिज्ञासा भने मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। प्राय सयपत्री फूल रोप्न चाहिँ सबैलाई आउँछ होला, आउँछ जस्तो लाग्छ कि, किनभने हामीले यो त पहिल्यै धेरै हाम्रो बाजे जिजु बाजे बराजुबाट नै हामीले यो फुल रोप्दै आएको हो नि त। अब अहिले पो हाइब्रिड लोकल, अब हाइब्रिड आयो, लोकल सजिलै हुन्छ भुइँमा रोप्न। अब यो हाइब्रिड आएर पो के के हो के के हाल्न पर्ने। पहिला त हामीले सिर्फ एउटा गाई भैँसीको मल मात्रै हाल्थ्यो कि, अनि त्यति हाले पनि मजाले फुलेको थियो कि। अहिले त हामीले जति बढी केयर गरेर जति फर्टिलाइजरहरू हाल्यो त्यति नै फुलहरू ओइली जाने छिटो। अब त्यो अहिलेको खानेकुराहरूको मिसावट भने जस्तै यो फुलहरूमा पनि त्यस्तै हुने कि के हो है साथीहरू। त्यतिकै मेरो मनमा लागेको कुराहरू के। ल हो, यसरी नै अब रोप्नु है। तपाईँहरू बोर हुनुभयो कि मेरो कुरा सुनेर? ल अब चाहिँ मैले अब यसरी नै अरू फुलहरू रोप्ने छु। ल यो गमला त हेर्नु त, मैले केही 3-4वटा गमला किनेर ल्याएको थियो साथीहरू। 3-4वटा मात्रै तिनवटा त यसरी चर्किरहेको रहेछ कि। मैले यो स्कुटरमा लिएर आएको हो, अर्कै ठाउँबाट ल्याएको, अलिकति सस्तो पाउने ठाउँबाट। हेर्नुहोस् त, यो आजकलको गमलाहरू चाहिँ यस्तो कच्ची हुने कि, हेर्नु न यहाँ मसिनो रेसा जस्तो चर्किरहेको उस भएछ कि। अब यसलाई त अब हामीले बोक्दा के गर्दा त अब फुट्ने चान्स बढी हुन्छ नि त। त्यसैमाथि आजकलको गमलाहरू त्यसै कच्ची। अब यसलाई सेफ गर्नलाई चाहिँ अब यो बेन्डिङ वायर हो, यसले मजाले यसरी बाँधेर बाँध्नु पऱ्यो कि। यो मेरो पुरानो गमलाहरूमा पनि यस्तै भएको थियो, अनि मैले यो तारले बाँधेपछि अहिलेसम्म टिकिराखेको छ भनौँ, टिकिराखेको छ। अब यसलाई पनि यसरी नै बाँध्नु पऱ्यो कि। तपाईँहरूको पनि त्यस्तो समस्या छ भने बाँधेर अहिले नै जोगाइहाल्नु है साथीहरू, किनभने हामीले यो फुलहरू त अब यो के कहिले उचालेर एउटा ठाउँबाट सार्नु पर्यो, अब घाम कता लागेछ भने त्यता सार्नु पर्यो, फेरि पानी परेपछि फेरि भित्र लानु पर्यो। हो यसरी नै तपाईँहरूले बाँध्नु है, बाँध्यो भने एकदमै सेफ हुन्छ कि। ल अब मैले चाहिँ यसरी बाँधेँ, किनभने यो माथि टुप्पा टुप्पा चर्केको थियो नि त, अनि त्यसैले मैले माथि माथि नै गरेर बाँधेछु। तल तल छ भने तल तल नै सपोर्ट गरेर बाँध्नु। अब चाहिँ यो गमलाहरूमा फेरि सयपत्री फूल रोप्नु पर्यो। ल अनि यसमा नि मैले गाई भैँसीको मल, बर्मी कम्पोस्ट अघि नै भने नि मैले तपाईँहरूलाई हालेको छैन है। तपाईँहरूले यहाँ देखिराख्नुपर्छ होला, यो नर्सरीवालाले जहिले जाँदाखेरि पनि यो राम्रो हुन्छ कि बहिनी, राम्रो हुन्छ भनेछ। न उनीहरूले मल बिकाउनलाई हो या साँच्चीकै राम्रो हुन्छ, अब विचारै गर्नु पर्यो भनेर यसपालि चाहिँ मैले यो गाई भैँसीको मल बिना यो मल मात्रै हालेर यो सयपत्री फूल रोप्दैछु। राम्रो फुलेन भने चाहिँ कराउन जाने हो नि, किनभने हामीले यस्तो दुःख गरेछ नि, अब राम्रो फुलेन भने त कराउनु पर्यो नि, होइन र साथीहरू? ल अब यसरी रोपेँ। अब यसरी नै अरू गमलाहरू मैले रोपेर यहाँ देखिराख्नु भएको छ, यसरी रोपेछु कि। मैले टोटल कति 30वटा ल्याएको हो, अनि 30वटा अरू गमला त खाली छैन, त्यही भएर यो सानसानो यो उस सानसानो गमलाहरूमा रोपेको छु। त्यो जिनिया फुलहरू अझै फुल्दैछ कि, त्यो ओइलिसकेपछि फेरि त्योमा सार्नु पऱ्यो कि, त्यति बेलासम्म यो बढ्दै गर्छ कि। ल हेर्नुहोस् त, यहाँ मैले घाँटीभन्दा तल तल माटो राखेर रोपेछु नि, अघि नै मैले भने जस्तै हो, यसरी रोप्नु होला। हवस् त साथीहरू, आजलाई यति नै। आजको यो भिडियो के कस्तो लाग्यो, मन पराउनु भयो भने प्लिज लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching.